टिकट बिक्री वितरण चाहिँ कस्तो छ आज?
एकदम पोजिटिभ कुरा गर्नुहुन्छ।
कति धेरै गइरहेछ अहिले चाहिँ यहाँ काउन्टरबाट चाहिँ यहाँ कसले लानु आँट्नु भएको छ? अस्ति एकदिन लानुभएको थियो होइन, मणिराज राई र यता नवीन राई अघि धेरै गइरहेछ अहिले चाहिँ यहाँ काउन्टरबाट चाहिँ यहाँ कसले लानु आँट्नु भएको छ?
126देखि 150 500को टिकट चाहिँ ईशा दिदीले लाँदै हुनुहुन्छ।
यो चाहिँ एक गुण कतिको?
एक गुण छ टिकट 500को एक गुण छ।
500को एक गुण छ। हजुरले कति लेखा? धरान 17, धरान 17।
धरान 17 ईशा सुब्बा दिदीले एक गुण टिकट लाँदै हुनुहुन्छ बेच्नको लागि काउन्टरबाट।
अब यहाँ अब अर्को पनि गरौँ, अलिक खै म होइन बस्नु न, बस्नु न। अब यसै गरी हामी यो टिकट वितरणको काम पनि भइरहेको छ। अनि यहाँ कार्यक्रमको आयोजक संस्था सिल्भर इन्टरटेनमेन्ट म्यानेजर सौरभ श्रेष्ठले हाम्रो चाहिँ देउराली 5मा पनि काउन्टर थियो अस्ति, अहिले चाहिँ उहाँहरूले काउन्टर अस्ति एकदिन लानुभएको थियो होइन, मणिराज राई र यता नवीन राई हुनुहुन्छ। उहाँहरू एकदमै चाहिँ सहयोगी मेयर हर्क साम्पाङको अभियानमा श्रमदान अभियानदेखि लिएर टिकटमा यो पानी खाने अभियान हो, अझै धेरै गर्ने भनेर उहाँहरूले लगेकै हुनुहुन्छ। त्यो पनि हस्तान्तरण भयो होइन। अनि ऊ विष्णु दिदी आउनुभयो। अनि अब यसै गरी के भन्दै गर्नु त विष्णु दिदी आउनु ल तपाईँहरूले भनिदिनु त यता भनिदिनु न।
के भन्दै गर्नु?
यहाँहरू सबैलाई नमस्कार। अब एउटा धर्मको काम पनि भन्छ र कर्मको काम, पानी खुवाउने काम, हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई हामीले सहयोग स्वरूप आफ्नो विचारहरू एउटै भएको हुनाले देश बनाउने हिसाबले काम अगाडि बढाउँदै सहयोग गरिरहेका छौँ, यति भन्न चाहन्छु।
धन्यवाद छ हाम्रो नवीन भाइलाई।
मणिराजले अलिकति
एकदमै कोका सुम्निमा योभन्दा अगाडि सुम्निमा पारेको लागि हामी धेरै भन्दा धेरै हामी टिकट बिक्री गऱ्यौँ। सँगसँगै अहिले फेरि हामी पहिला वानको कोका खानेपानी आयोजना पनि हामी यसरी नै सहयोग गरेका थियौँ र अहिले कोका पार्ट टूको लागि पनि हामी यसरी नै सहयोग गर्दै आएको छौँ। र यो टिकट पनि अब तपाईँहरूले चैतको 29 गते खरिद गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र हामीले एकदमै यो प्रति चाहिँ लागि परेको छ यो अभियानमा। मेयर हर्क साम्पाङको चाहिँ परिकल्पना र अभियानको यो भिजनको लागि चाहिँ सफल पारिदिनुको लागि पनि हामी अगाडि बढिरहेछौँ। र यो टिकट चाहिँ हामी लगेर हाम्रो सम्पूर्ण अब हाम्रो साथीभाइ दाता छन् भने उहाँहरूलाई हामीले एकदमै रिक्वेस्ट सहयोगको अपेक्षा पनि राख्दछौँ भन्दै म चाहिँ एकदमै सलाम तपाईँले जहाँ जहाँबाट हेरिराख्नु भएको छ र देखिराख्नु भएको छ यो टिकट चाहिँ लिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसरी नै निशा म्यामले पनि केही भनिदिनुहुन्छ अलिकति। टिकट लानु भएको छ उहाँले।
मेरो पनि त्यही हो, मैले पनि टिकट लगेको छु होइन। हामी पनि यो कोका वानको पनि हामीले यसै गरेको थियौँ, टिकट बेचेरै सहयोग गरेको थियौँ होइन। अहिले टूको लागि पनि हामी म धरान 17बाट अब हामीले पनि आफ्नो आफन्त घर सबैलाई बेचेर चाहिँ सहयोग गर्छु भन्ने भावनाले चाहिँ मैले पनि यो टिकट चाहिँ लिएर गएको हो। हजुर नमस्कार।
अब हामी यता फ्रेममा हामी अर्कोजना व्यक्तिलाई बोलाउँछौँ होइन। अब यता चाहिँ स्वतन्त्र नागरिक महिला समूह दिदी बहिनी समूहको अध्यक्ष विष्णु लिम्बू याक्खा र दाजु राम लिम्बूलाई यता। अनि उहाँहरूले चाहिँ हिजो पनि लानुभएको, दिनौँ लाँदा त उहाँले 14 दिनमा 14 लाखको बेच्नु।
हामी हाम्रो बुवा आमालाई 14 लाख।
अनि यो चाहिँ के कति लानुहुन्छ उहाँ विष्णु दिदी आफै भन्नुहुन्छ। यो चाहिँ कति लानुहुन्छ अरे? 500को 3 गुण लाँदै हुनुहुन्छ। हिजो पनि लग्नु भएको छ। यो चाहिँ अब कार्यक्रमका आयोजक संस्था सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठ विष्णु दिदीलाई हस्तान्तरण गरिदिनु पर्यो। ल अब
नमस्कार सबैजनामा। यो कुरा गर्दै जाँदा होइन, कुरा त धेरै छ तर हामीले कुरा धेरै गर्दैनौँ, काम धेरै गर्छौँ। यो अस्तिको गएको हप्ता हामीले शनिबारको दिन पाइप नपुगेर कति बिचली भयो होइन, श्रमदाताहरू कति धेरै आउनुभएको थियो पाइप नपुगेर। मैले चाहिँ एकजना दाइले खोज्दै गएको, चार पाँचजना त पाइप लुकाइराख्नु भएको थियो बोक्नु नपाएर होइन। त्यस्तो अवस्था देख्दाखेरि चाहिँ धेरै दुःख लाग्यो। किन लुकाएन भने त लाइन रोकिहाल्छ नि होइन।
हो नि, अनि कतिले दुःख बिसायो।
त्यसैले गर्दाखेरि हजुर आफूले लानको लागि त्यो भएको भएर मलाई चाहिँ धेरै दुःख पनि लाग्यो। अनि यो हाम्रो एकदमै जरुरी छ। यो चाहिँ हामीले मैले चाहिँ प्रत्येक घरमा हामीले चाहिँ ल्याउँदैछौँ, किनभने पानी खानै पर्छ, पानी ल्याउनै पर्यो। त्यसले गर्दाखेरि एकदमै हजुरहरूले टिकट काटेर एकदमै हाम्रो यो चैत 29 गतेको कार्यक्रमलाई भव्य तरिकाले सफल गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। हामी दुईजनै लागि परेर बेच्दैछौँ। हामी के भन्छ परेवा जोडी
परेवा जोडी, ठिकै छ हाम्रो नाम।
एकदम
ठिकै छ, परेवा जोडी ठिकै छ।
त्यसले गर्दाखेरि
एकदम ठिक छ।
दाजुले पनि भन्दै एक शब्द।
ल
हेलो, नमस्ते नमस्ते, म नमस्कार। अब सबैजनालाई त्यो भन्न चाहन्छु, हाम्रो कोका 2 होइन, यो को के भन्छ आयोजना कोका आयोजना 2 को चाहिँ कन्सर्ट हाम्रो मेयर सरले गर्नु भन्नाले आयोजना अब मेयर सरको अभियानमा चाहिँ अब यो कन्सर्ट भइराखेको छ।
परिकल्पनाले
सबैजनाले चाहिँ हामीले कन्सर्ट हेरिदिउँ। अनि नर्मलदेखि लिएर अब यो टिकटहरूको दरहरू त छँदैछ होइन। नर्मल अब के भन्छ यो चाहिँ अब 500को रहेछ होइन, त्यस पछाडि 500, 1000, त्यहाँ 3000, त्यहाँबाट 7500 यस्तो रहेछ। यो यति चाहिँ हामीले यो धार्मिक काममा चाहिँ सबैजना एकजुट भएर चाहिँ यो धरानलाई चाहिँ कोकाको एकदम पवित्र पानी ल्याउनुमा चाहिँ सहयोग गरौँ र हामीले चाहिँ विशेष गरी यो कन्सर्ट हेरिदिउँ भन्ने चाहिँ अनुरोध गर्छु म। त्यति नै
हाम्रो दुईजनाको एउटै हो।
भनाइ एउटै हो।
टिकट बिक्री वितरण चाहिँ कस्तो छ? आज पहिलो दिन टिकट काउन्टर राख्नु भएको छ यो भानुचोकमा, कस्तो छ भनिदिनु न।
यहाँ चाहिँ बिहान हामीले 9 बजी उद्घाटन गर्ने धरान घन्टाघरको टिकट हाउस भनेर चाहिँ प्लानिङ बनाएको थियौँ।
हजुर।
अनि अलिकति ढिलो भयो। ग्रिन टीमा सबै हाम्रा चाहिँ टिम, सञ्चारकर्मीसँगको हाम्रो टिम छ, अनि सहयोगी दाताहरूको टिम छ, अनि मेयर हरका साम्पाङ आफै पनि उता हुनुभएकोले गर्दाखेरि हामीले ठ्याक्कै यहाँबाट 10:30 11 बजीदेखि उद्घाटन गरेको थियौँ। एकदमै राम्रो। अब यति नै भयो भन्ने चाहिँ हामीले अब त हिसाब किताबहरू गर्न बाँकी नै छ होइन, तर एकदमै राम्रो ओपनिङ एकदमै राम्रो भएको छ। बिहानदेखि दिउँसो एकैछिन खाली भएको थियो गर्मीमा, त्यस पछाडि अब अहिले बुङ बुङ मान्छेले एकैजनाले 3 बुङ 4 बुङ होइन, अनि कसैले चाहिँ अब 7500को चाहिँ 7500को डोनेसन टिकट चाहिँ एक बुङ लाँदाखेरि नै हिसाब गरौँ न 25वटाको कति हुन्छ होइन। हो त्यस्तो भएर अनि विदेशतिरबाट पनि उहाँहरूले टिकटको पठाइराख्नु भएको छ, गर्दाखेरि चाहिँ एकदमै धेरै राम्रो छ। तर ठ्याक्कै यति भन्ने चाहिँ छैन, म त्यो हिसाब
धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी चाहिँ भानुचोकमा रहेको यो कोका खानेपानी धरान जुन च्याप्टर 2 को चाहिँ नि यो टिकट काउन्टरमा छौँ। यहाँबाट चाहिँ टिकट सेलिङ भइराखेको छ भने हाम्रो तारा दिदीले त्यसै गरी
दिदी, गायत्री दिदी।
दिदीको गायत्री दिदी हुनुहुन्छ होइन? दिदी, यसपालि पहिलो दिन आज यो काउन्टर राख्दै गर्दा होइन कस्तो खालको चाहिँ फिडब्याक पाइराख्नु भएको छ, कतिको टिकट बिक्री भइराखेको छ होइन, अलिकति यो भनिदिनु न।
हजुर हजुर, आजको टिकट एकदम राम्रो भएको छ है। हामी बिहान 9-10 बजे नै ओपनिङ गऱ्यौँ हामी तपाईँले है। अनि आजको टिकट चाहिँ डोनेसन टिकट चाहिँ एकदम धेरै गएको छ भन्दाखेरि आज हामीले अपेक्षा नगरेको टिकट चाहिँ गइरहेको छ है।
हजुर, डोनेसन कतिको छ?
डोनेसन 7500 एउटा
7500को एउटा पाइप।
पाइपको मूल्य 7500।
ओ
अनि हामीले 6वटा बिक्री गरेका छौँ र अब त्यस्तै 3000को छ अनि 500को छ जेनरलमा, 500को अनि 3000को।
हजुर हजुर ए
अनि हामीले भिआइपी डोनेसन टिकट चाहिँ 6वटा बेचिसकेको छ आजको हाम्रो।
हजुर हजुर। भनेपछि यहाँदेखि बुङहरू पनि लिएर जानुहुन्छ होइन त?
हाम्रो ईशा दिदीले पनि लानु भएको छ है।
विशेष त
र आज हामीले बिक्री गरेको चाहिँ 48,500 आज।
आजै मात्रै 48,500 को बिक्री गर्नुभयो।
हजुर, हाम्रो क्लोजिङ गरिसक्यौँ हामीले।
यो त चान्चुने कुरा होइन नि त होइन?
हजुर, अब बिक्री भयो भने भोलि बिहानको बोनी हुन्छ क्या फेरि।
के भन्नुहुन्छ उहाँहरूले यो टिकट लिन आउँदाखेरि, डोनेसनको टिकट लिन आउँदा के भन्नुहुन्छ दाताहरूले?
हामीले क्लोजिङ गरेका छौँ। दाताहरूले एकदम पोजिटिभ कुरा गर्नुहुन्छ, कति राम्रो काम गर्नुभएछ तपाईँहरूले, अब मनोरञ्जन पनि भयो, अनि अब उता विकास पनि भयो, मनोरञ्जन प्लस विकास भयो भनेर उहाँहरूले एकजना दाजु मनप्रसाद राई ए सरी देवान हुनुहुन्छ, उहाँले 2 घन्टा 2.5 घन्टा पर्खेर
उता विकास पनि भयो।
8 बजी आउनुभएको, 11 बजी जानुभयो।
2 घन्टा भनेपछि 2-3 घन्टा भनौँ न, पर्खेर यहाँ बोनी गरेर होइन 4 नम्बरमा उहाँको छ शोभेन देवान होइन, 7500 धरान 16 अन्नपूर्ण चोक भनेर उहाँको यहाँनिर लेखिएको छ।
पर्खेर यहाँदेखि टिकट लिएर गइराख्नु भएको छ। हजुर।
अनि उहाँले नै 500 पनि बोनी गर्नुभयो र 7500 पनि उहाँले खरिद गर्नुभएको छ। त्यसै गरी अब दत्त मामा त मामा भइहाल्नुभयो, उहाँले सुरुवात नै बोनी गर्नुहुन्छ हाम्रो काउन्टरबाट।
दत्त मामालाई। ए ए
हजुर। अनि त्यसै गरेर चन्द्रमान राई हुनुहुन्छ, उहाँले चाहिँ 3टा टिकट खरिद गरेर त्यो चाहिँ स्पोन्सर गर्नुभएको छ।
अरू कोही कसैलाई?
कसैलाई होइन, म नाम छ अस्मिता चामलिङ बहिनीलाई एउटा, अनि जीवन लिम्बू हुनुहुन्थ्यो नि इलामबाट, उहाँलाई एउटा, अनि क्षितिज राई हुनुहुन्थ्यो झापाबाट, उहाँ 3जनालाई स्पोन्सर गरिसक्नु भएको छ।
अँ अह अँ झापाबाट।
र एउटा स्पोन्सर आउँदैछ 4 नम्बरमा, जुन चाहिँ हर्क साम्पाङको त्यो ढुङ्गे कलामा छ नि, उहाँको मूर्ति खोप्दै हुन्छ नि, उहाँलाई स्पोन्सर छ एउटा चाहिँ, उहाँको लागि पनि स्पोन्सर गर्दै हुनुहुन्छ।
अँ अँ
अनि त्यही भएर अब उहाँले चाहिँ 4वटा टिकट खरिद, लगभग 30,000को टिकट खरिद गर्नुभएको छ यसरी।
पक्कै पनि।
हजुर।
दिदी तपाईँलाई पनि केही भनौँ भनौँ लागेको छ कि छैन? यो टिकट काउन्टर यो त बडो पवित्र काममा हुनुहुन्छ होइन, खानेपानी जस्तो।
मलाई त केही भन्नु मन लागेको छैन, तर यो टिकट चाहिँ सबैले लिइदिनु होला, खानेपानीमा सहयोग गरिदिनु होला हाम्रो धरानको कल्पतुर भएको ठाउँमा होइन। र अब हाम्रो मेयर साहबको अभियानमा सबैजनाले मन तन लाएर होइन, मिलेर जुलेर सबैजनाको हातले मालो गरेर पानी ल्याउँ खाउँ होइन।
अँ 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 ओहो
सबैजना टिकट खरिद्न आउनुहोस्, सबैजनाले होइन सहयोग गरौँ।
ओहो
अरू त के भन्नु होइन, त्यही चाहिएको हामीलाई होइन।
thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, कोकाहा खानेपानी योजनालाई सफल बनाउनको निमित्त कन्सर्ट साङ्गीतिक साँझ पनि गर्ने भएको छ यही चैत्र 29 गते। त्यसको लागि चाहिँ टिकट वितरण अझ सहज हुन्छ भन्ने हिसाबले चाहिँ भानुचोकको घन्टाघरको अगाडिपट्टि राखिएको छ। यो खानेपानी जस्तो एउटा पवित्र काममा चाहिँ सम्पूर्ण जोडिनुहोला। मनोरञ्जन साथसाथै विकास, खानेपानीको लागि चाहिँ विकास हुनेवाला छ। तपाईँहरू यस अवसरमा चाहिँ जोडिन नछुटाउनु होला भन्दै अहिलेलाई भने चाहिँ म यो बेलुकीको यो समयमा बिदा हुन चाहन्छु। सबैको जय होस्।